नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्तो योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा रिपोर्ट हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकाको रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरी हेरौँ एक रिपोर्ट, तर केही बेरको विश्रामपछि।
तिलोत्तमा नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध। नगरपालिकाबाट सञ्चालन गरिने सेवा, योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न सबैले सहयोग गरौँ। नगरपालिकाबाट समय समयमा जारी हुने सूचना, निर्देशन तथा जानकारीहरूलाई ध्यानपूर्वक पालना गर्ने गरौँ। नगरपालिकासँग सम्बन्धित सेवा लिँदा तोकिएको प्रक्रिया र समय सीमाको पालना गरौँ। नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा तथा गतिविधिबारे जानकारी लिन सम्बन्धित शाखा कार्यालय वा सूचना पार्टीमा सम्पर्क राखौँ। नगर क्षेत्रभित्र शान्ति, सरसफाई र सुशासन कायम राख्न सबै नगरवासीहरू सक्रिय सहभागी बनौँ। अनुरोधक तिलोत्तमा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, रूपन्देही। लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको सूचना। विश्व सम्पदा क्षेत्र लुम्बिनी हाम्रो गौरव हो। यसको स्वच्छता, संरक्षण र सुन्दरता सबैको जिम्मेवारी हो। नगरवासी, व्यवसायी, गुम्बा विहार, पर्यटक तथा सबैमा अनुरोध। सार्वजनिक स्थल वा पवित्र स्थानमा फोहोर नफालौं, प्लास्टिक नजलाऔं। फोहोर छुट्याउने, पुनः प्रयोग सहभागी बनौं। सफा सुन्दर लुम्बिनी अभियानमा जोडिनुहोस्। सडक, पोखरी, मन्दिर, विहार र पार्क क्षेत्रको संरक्षणमा साथ दिनुहोस्।
सरसफाईमा सहभागी हुने र आफ्नो वरपर सफा राख्नु तपाई हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो।
अनुरोधक लुम्बिनी सांस्कृतिक नगरपालिका, रूपन्देही।
रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा सरसफाई व्यवस्थापनलाई दिगो, व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यका साथ सरसफाई अध्ययन केन्द्र सञ्चालनमा आएको छ। नगरपालिकाको वडा नम्बर 5 ढोडहवामा उक्त व्यवस्था गरिएको हो। लुम्बिनी क्षेत्र धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले विश्वमै अत्यन्त महत्त्वपूर्ण स्थलका रूपमा परिचित रहेकाले यहाँको वातावरण स्वच्छ, सफा र आकर्षक बनाइराख्न दीर्घकालीन योजना आवश्यक ठानिएको र सोही आवश्यकता पूरा गर्न यो केन्द्र स्थापना गरिएको जनाइएको छ। नगरपालिकाको पहलमा the Coca-Cola foundation तथा युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामको सहयोगमा सरसफाई अध्ययन केन्द्र निर्माण गरिएको हो। अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा निर्माण भएको यो केन्द्रले स्थानीय तहमा आधुनिक फोहोर व्यवस्थापन प्रणाली विकास गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यस केन्द्रलाई केवल संरचनात्मक विकासको रूपमा मात्र नभई व्यवहार परिवर्तन र जनचेतना अभिवृद्धि गर्ने सिकाइ केन्द्रका रूपमा पनि विकास गर्ने योजना अघि सारिएको छ। लुम्बिनी जस्तो विश्व प्रसिद्ध धार्मिक क्षेत्रलाई स्वच्छ राख्नु सबैको साझा दायित्व भएको सबैको बुझाइ छ। लुम्बिनी होटल एसोसिएसन संघका अध्यक्ष लीला शर्माले लुम्बिनी क्षेत्रको सरसफाई व्यवस्थापनमा निजी क्षेत्रको सक्रिय भूमिका रहने बताएका छन्। उनले होटल व्यवसायीहरूलाई जिम्मेवार बनाउँदै फोहोर व्यवस्थापनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। लुम्बिनी क्षेत्रमा सञ्चालनमा रहेका होटल, रेस्टुरेन्ट तथा अन्य व्यावसायिक संस्थाहरूबाट निस्किने फोहोरलाई व्यवस्थित ढंगले सङ्कलन, वर्गीकरण र व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको उनले औँलाए।
घरबाटै फोहोर वर्गीकरण गर्ने प्रणाली लागू गरिएमा फोहोर व्यवस्थापन सहज र प्रभावकारी बन्ने विश्वास व्यक्त गरेका छन्।
हाम्रो यो युएनडिपीले जुन हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकालाई यस्तो राम्रो हरित गृह सहितको एउटा जुन पार्क सहितको कन्सेप्टमा एउटा जुन फोहोर व्यवस्थापन ठाउँ हामीलाई यहाँ दियो, त्यसमा हाम्रो लुम्बिनी होटल सङ्घ चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छ र सँगसँगै यस हरित पार्कलाई जुन हाम्रो कन्सेप्टमा यहाँ हामी फोहोर व्यवस्थापन गर्दैछौँ त्यसको लागि लुम्बिनी होटल सङ्घले पूर्ण रूपमा सहयोग गर्ने र हाम्रो जति पनि के भन्छ फोहोरहरू निस्किरहेका छन् तिनलाई सेग्रिगेट गरेर हाम्रै होटलबाटै प्लास्टिक जन्ने, सड्ने आदि सबैलाई छुट्याएर उहाँहरूलाई सहयोग गर्ने र आउने दिनमा लाग्ने कुनै पनि दस्तुरलाई चाहिँ हामी सम्पूर्णले अझ अग्रणी भूमिका निर्वाह गरेर यसलाई हामी सहयोग गर्ने हाम्रो होटल सङ्घको ठम्याइ छ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले सरसफाई अध्ययन केन्द्रसँगै थप पूर्वाधार विकासका योजना अघि बढाइएको जानकारी दिइन्।
आज हामीले लुम्बिनी सांस्कृतिक नगरपालिका युएनडिपी र युएनडिपीलाई कोलाबोरेट गरेको कोकाकोला फाउन्डेसनको सहकार्यमा कोकाकोला फाउन्डेसनको युएस प्रतिनिधिदेखि ब्याङ्कक र इन्डियाको प्रतिनिधि समेत उपस्थित भएर र युएनडिपीका हाम्रा प्रतिनिधिहरू समेतको उपस्थितिमा आज हाम्रा लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू समेत बोलाएर हामीले एउटा औपचारिक रूपमा कार्यक्रम शुभारम्भ गरेका छौँ। यो औपचारिकताको अर्थ अघि मैले कार्यक्रमको सिलसिलामा पनि भनेको थिएँ, हामीले मेसिन उद्घाटन गरेर मात्रै पनि सुरु गर्न सक्थ्यौँ, आम पब्लिकलाई पनि यो जानकारी गराउनु पर्ने थियो। यहाँका सबै स्थानीय जनसमुदाय एवं यहाँको सङ्घ संस्थाहरूलाई लगायत आम पब्लिकलाई यो सरसफाइ अध्ययन केन्द्र तथा हरित पार्क भनिएको छ। हामीले यो दायाँ साइडमा हेऱ्यौँ भने एउटा चाहिँ सानो खेल मैदान छ, त्यसलाई हामीले खेल मैदानको रूपमा विकास गर्न खोजिरहेका छौँ र बायाँपट्टि एउटा चाहिँ अलिकति खाली जग्गा छ, बन्जर जमिन छ, त्यसलाई हामीले चाहिँ हरित पार्कको रूपमा विकास गर्न खोजिरहेका छौँ। सँगसँगै सरसफाइ अध्ययन केन्द्र भनेर किन भनिएको छ र डम्पिङ साइट किन भनिएको छैन भने हामीले यहाँ जुन मेसिनरी इक्विपमेन्टहरू युज गरेका छौँ त्यसबाट हुने उत्पादन फोहोर, त्यसपछिको चाहिँ कुहिने र नकुहिने फोहोरको चाहिँ हामीले चाहिँ वर्गीकरण गरेर फोहोरलाई मोहरमा रूपान्तरण गर्ने किसिमले यो एउटा चाहिँ एकीकृत परियोजनाको रूपमा कार्यक्रम गर्न लागेको हुनाले यो लुम्बिनीवासीको लागि सरसफाइको रूपमा मात्र नभएर भोलि आम्दानीको स्रोतको रूपमा पनि हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
वातावरणीय सन्तुलन कायम राख्नुका साथै स्थानीय समुदायलाई स्वस्थप्रद जीवनशैली अपनाउन प्रेरित गर्ने विश्वास गरिएको छ। सरसफाईलाई केवल एकपटकको अभियानका रूपमा नभई निरन्तर अभ्यासको रूपमा विकास गर्नुपर्नेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजनले निर्वाचनका क्रममा जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने दिशामा नगरपालिकाले काम अघि बढाएको बताएकी छन्। फोहोर मैला व्यवस्थापनलाई नगरको प्राथमिक एजेन्डा बनाएर ठोस कार्यक्रमहरू सञ्चालन भइरहेको जानकारी दिँदै उनले सरसफाई अध्ययन केन्द्र स्थापना हुनु त्यसैको महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गरेकी छिन्। दिनमा नगरलाई पूर्ण रूपमा सफा, हरित र व्यवस्थित बनाउने लक्ष्यसहित थप कार्यक्रम सञ्चालन गरिने योजना रहेको उनले जानकारी दिएकी छिन्। आगामी दिनमा नगरलाई पूर्ण रूपमा सफा, हरित र व्यवस्थित बनाउने लक्ष्यसहित थप कार्यक्रम सञ्चालन गरिने योजना रहेको उनले जानकारी दिएकी छिन्।
प्रथम हामी निर्वाचित भएको 2079 सालमा निर्वाचित भए लगत्तै यस नगरपालिकाको पहिलो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन हाम्रो पहिलो चुनौती थियो र हामीले विगतमा वडा नम्बर 10, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 13 मा लगेर यस फोहोर व्यवस्थापनलाई अगाडि बढाउँ भन्दाखेरि स्थानीय र हाम्रा जनप्रतिनिधिज्यूहरूको असफलताको पश्चात हाम्रो स्वर्गीय नगर प्रमुख सजुरुद्दिन मुसलमानज्यू लगायतको सिङ्गो नगरपालिकाले वडा नम्बर 5 को वडा अध्यक्षज्यूलाई धेरै रिक्वेस्ट गरे पश्चात यस वडा नम्बर 5 को ढोडावा मनोहरपुरको यो सार्वजनिक जग्गालाई हामीले सरसफाई अध्ययन केन्द्र तथा हरित पार्कको नामाकरणबाट फोहोर व्यवस्थापन गर्नका लागि सफल भएका छौँ।
वडा नम्बर 5 का वडा अध्यक्ष खुर्सिद आलमले ओडामा निर्माण गरिएको हरित गृह पार्क तथा फोहोर प्रशोधन केन्द्रले स्थानीय समुदायलाई प्रत्यक्ष लाभ दिने बताएका छन्। उनले ओडाभित्रका नागरिकहरूलाई प्राथमिकता दिँदै रोजगारी सिर्जना गर्ने योजना रहेको बताएका छन्। फोहोर व्यवस्थापनका कामहरूमा स्थानीय युवाहरूलाई संलग्न गराई रोजगारीका अवसर सिर्जना गरिने र यसले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
सबभन्दा पहिला म लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 5 मा सरसफाई अध्ययन केन्द्र जुन यो बनिरहेछ, सबभन्दा पहिला म भन्न चाहन्छु यो एउटा घुम्तीको रूपमा थियो। कहिले 13 नम्बर, कहिले 11 नम्बर, कहिले 7 नम्बर, कहिले 10 नम्बर, कुनै पनि ठाउँमा त्यहाँ पब्लिकहरू मान्नु भएन। तर हाम्रो स्वर्गीय मेयर साहब र हाम्रो कार्यवाहक प्रमुखजी र हाम्रो वार्ड अध्यक्ष साथीहरू र युएनडिपीको सहयोगमा हामीहरूले यो ठाउँ चोइस गरेँ। अनि यहाँको हाम्रो ढोडाहवा र मनोहरपुरको जुन जनता छ उहाँहरू सल्लाह गरेर उहाँहरूको के समस्या छ त्यो समस्या समाधान गरेर अनि बल्ल यो हामीहरू काम सुरु गरेछौँ। र खास गरी यो जुन सरसफाई अध्ययन केन्द्र र हरित पार्कको रूपमा यो सुरुवात भएछ, यो हाम्रो जस्तै फोहोरमा मोर बनाउन एउटा जस्तै डम्पिङ साइट नभएर योलाई सरसफाई अध्ययन केन्द्र तथा हरित पार्कको रूपमा हामीहरू लिएछौँ। र यसमा जुन हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको फोहोरहरू आउँछन् योलाई वर्गीकरण गरेर बिक्री वितरण गर्ने र यहाँका ढोडाहवा र मनोहरपुरका जनताहरूलाई यसमा रोजगार दिने र जस्तै हाम्रो यो प्लास्टिक वेस्टहरू छन् त्यो प्लास्टिक वेस्टहरूलाई त्यो सामानमा बनाएर एउटा जनतासम्म पुर्याउने हाम्रो एउटा चाहना हो।
फोहोरलाई स्रोतमा रूपान्तरण गर्दै कम्पोस्ट मल उत्पादन, पुनः प्रयोग तथा पुनर्चक्रणको माध्यमबाट आय आर्जन गर्न सकिने सम्भावना पनि जोड दिइएको छ। लुम्बिनी क्षेत्र युनेस्कोद्वारा सूचीकृत विश्व सम्पदा क्षेत्रका रूपमा रहेको छ। भगवान गौतम बुद्धको जन्मस्थलका रूपमा परिचित यो क्षेत्र नेपालमा मात्र नभई सम्पूर्ण विश्वका बौद्ध धर्मावलम्बी तथा पर्यटकहरूको प्रमुख गन्तव्य हो। हरेक वर्ष हजारौं आन्तरिक तथा बाह्य पर्यटक यहाँ भ्रमणका लागि आउने गरेका छन्। तर विगतका वर्षहरूमा बढ्दो जनसङ्ख्या, पर्यटकको चाप तथा व्यवस्थापनको अभावका कारण फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको थियो। अनियन्त्रित रूपमा फोहोर फालिने, उचित व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिने, नदी तथा जलस्रोत प्रदूषित हुने जस्ता समस्या देखिँदै आएका थिए। यसले लुम्बिनी क्षेत्रको धार्मिक महत्वसँगै यसको प्राकृतिक सौन्दर्यमा पनि नकारात्मक असर पारिरहेको थियो। यस्ता समस्याहरू समाधान गर्न नगरपालिकाले दीर्घकालीन योजना बनाउँदै सरसफाई व्यवस्थापनमा सुधार ल्याउने प्रयास गरिरहेको छ। सरसफाई अध्ययन केन्द्र स्थापना हुनु त्यही प्रयासको एउटा महत्त्वपूर्ण चरण हो। यस केन्द्र मार्फत फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने, जैविक र अजैविक फोहोर छुट्याउने, पुनःप्रयोग तथा पुनर्चक्रण गर्ने, कम्पोस्ट मल उत्पादन गर्ने लगायतका कार्यहरू सञ्चालन गरिनेछ। साथै विद्यालय स्तरदेखि समुदायसम्म सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि सञ्चालन गरिने योजना छ। स्थानीयवासीहरूको सहभागिता बिना कुनै पनि सरसफाई अभियान सफल हुन नसक्ने भएकाले नगरपालिकाले समुदायलाई सक्रिय रूपमा सहभागी गराउने रणनीति अपनाएको छ। घरधुरी तहबाटै फोहोर वर्गीकरण सुरु गराउने, टोल टोलमा सरसफाई अभियान सञ्चालन गर्ने तथा विद्यालयहरूमा सरसफाई शिक्षा प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसले दीर्घकालीन रूपमा व्यवहार परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यस केन्द्रले स्थानीय तहमा वातावरणीय शिक्षा प्रदान गर्ने थलोका रूपमा पनि काम गर्नेछ। विद्यार्थी, अनुसन्धानकर्ता तथा सरोकारवाला निकायका लागि अध्ययन, अनुसन्धान तथा अभ्यास गर्ने अवसर उपलब्ध हुने अपेक्षा गरिएको छ। आधुनिक प्रविधिको प्रयोग गर्दै फोहोर व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउने योजना पनि अघि सारिएको छ। सरसफाई अध्ययन केन्द्रसँगै निर्माण गरिने हरित पार्कले लुम्बिनी क्षेत्रलाई थप हरियालीयुक्त र आकर्षक बनाउने विश्वास गरिएको छ। पार्क क्षेत्रमा वृक्षारोपण, खुला व्यायाम स्थल, बालबालिकाका लागि खेलकुद क्षेत्र लगायतका संरचना निर्माण गरिनेछ। यसले स्थानीयवासीलाई मात्र नभई पर्यटकहरूलाई पनि आकर्षित गर्ने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा लुम्बिनी सांस्कृतिक नगरपालिकाले अघि बढाएको यो पहलले फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। लामो समयदेखि चुनौतीका रूपमा रहेको फोहोर व्यवस्थापनको समस्यालाई समाधान गर्दै लुम्बिनी क्षेत्रलाई स्वच्छ, हरित र आकर्षक बनाउने दिशामा यो कदम प्रभावकारी साबित हुने अपेक्षा गरिएको छ। नगरपालिकाले निरन्तर रूपमा सरसफाई अभियान सञ्चालन गर्दै आएको सन्दर्भमा यस अध्ययन केन्द्रले थप ऊर्जा र दिशा प्रदान गर्ने विश्वास गरिएको छ। फोहोर व्यवस्थापनमा सुधार आएपछि लुम्बिनी क्षेत्रको समग्र सुन्दरीकरणमा सकारात्मक प्रभाव पर्नेछ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यस क्षेत्रलाई स्वच्छ राख्न स्थानीय सरकार, निजी क्षेत्र, समुदाय र अन्तर्राष्ट्रिय संस्थाहरूबीचको सहकार्य आवश्यक रहेको देखिन्छ।
आगामी दिनहरूमा यस केन्द्रको प्रभावकारी सञ्चालन, जनसहभागिता र निरन्तर अनुगमन मार्फत लुम्बिनीलाई स्वच्छ र हरित सहरका रूपमा विकास गर्ने लक्ष्य लिइएको छ। यस पहलले अन्य स्थानीय तहलाई पनि प्रेरणा दिने र देशभर सरसफाई व्यवस्थापन सुधारका लागि उदाहरणीय मोडेलका रूपमा स्थापित हुने अपेक्षा गरिएको छ। समता टेलिभिजनको लागि पुनहरि बेलबासे र अस्मिता अधिकारीको रिपोर्ट। दर्शकवृन्द, रिपोर्टबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्रै सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।